गुड मर्निङ, नमस्कार प्रेम चौधरीजी, सुजाताजी, प्रीति पूर्वे, अमृत प्रीति, बिरु खड्का, धीरेन्द्र शाह, रबिया खातुन, सोसन बानिया, नन्दु गैरजी, सबै सबैलाई गुड मर्निङ, नमस्कार। हामी जियोग्राफी अफ वर्ल्ड हेर्दैछौँ 2081 कार्तिक आज 26 गते। Title is Geography of World. पृथ्वी पानी र जमिनको के हो भन्दाखेरि संयोजन हो। हामीले जो जमिन पढ्यौँ र आज हामी पानी पढ्दैछौँ। हिजो लास्ट टाइम पानी अर्थात् महासागरमा हामी टच गरेर क्लास सकेका थियौँ। प्रशान्त महासागरलाई हामी हेरेका थियौँ। प्रशान्त महासागर अङ्ग्रेजीमा पेसिफिक ओसन भनेर भनिन्छ। पेसिफिक भनेको चाहिँ शान्त र सौम्य भनेर बुझिन्छ। त्यही भएर पेसिफिकलाई शान्त महासागर, सौम्य महासागरको नामले पनि चिनिन्छ। प्रशान्त महासागरको आकार त्रिभुज आकारको छ। हामीले धेरै कुरा त्यसको बारेमा चाहिँ चर्चा गरिसकेका छौँ। अब जाउँ, हेलो धीरेन्द्रजी, दिपेन्द्रजी, ऋतुजी, गुड मर्निङ, गुड मर्निङ। अब जाउँ आन्ध्र महासागर। आन्ध्र महासागर अल्सो नोन एज, म मार्कर अर्को भन्छु है त। के होला? Atlantic Ocean. भूपरिवेष्टित देश भनेर हामी यस अटलान्टिक ओसन है। प्रसन्नजी, प्रतिभाजी, ल सबैलाई गुड मर्निङ। मेरियाना ट्रेन्च भनेको चाहिँ प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग हो। अब जाउँ Atlantic Ocean, that means Andhra महासागरतर्फ। मैले हिजो पनि यहाँलाई कुराकानी गरिरहेको थिएँ, भूपरिवेष्टित राष्ट्र हुनुका बिहाइन्ड the scene चाहिँ यो भूपरिवेष्टित राष्ट्र हुनुका पछाडि धेरै किसिमका अप्ठ्याराहरू पनि हुने गर्छन्। जस्तै आन्ध्र महासागर चाहिँ एउटा व्यापारिक महासागर, व्यस्त महासागर भनेर हामी कुराकानी गर्छौँ। त्यो भनेको चाहिँ यदि हामी कुनै एउटा समुद्रसँग जोडिएको भए त्यहाँका सामान आयात निर्यातको लागि पनि सबैभन्दा सहज माध्यम हुन सक्थ्यो। तर हामीले के गर्नुपर्छ भन्दाखेरि हामी ल्यान्डलक not only हामी जति पनि विश्वमा 48वटा भूपरिवेष्टित राष्ट्र छन् भनेर भनिएको छ, सबैले झेलेको एउटा समस्या भनेको हामीले चाहिँ अब अर्को देशको रुट भएर चाहिँ सामानहरू निर्यात आयात निर्यात गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एउटा दुःखद पक्ष हो। अब आन्ध्र महासागरको कुराकानी गर्नुहुन्छ भने महासागरहरू भनेका चाहिँ यो ठुला ठुला पानी जहाजहरू, क्रुज सिपहरू चल्छन् यसमा। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सामान आयात निर्यातको लागि सबैभन्दा सहज माध्यम हुन जान्छ, होइन? कुनै अर्को देशको रुट हामीले हवाई रुट युज गर्नु परेन, त्यो एउटा अन्य अन्य ट्रान्सपोर्टेसनको माध्यम प्रयोग गर्नु परेन। त्यहाँ हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यो पानी जहाज चलाउन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई एउटा व्यापारिक महासागर, व्यापार पनि राम्रो गर्न सक्ने एउटा च्यानल प्राप्त हुने भएको कारणले गर्दाखेरि चाहिँ महासागर समुद्र भनेको एउटा व्यापारिक एउटा पुञ्जको रूपमा पनि हामी लिन सक्छौँ। आन्ध्र महासागर, एटलान्टिक ओसन भनेको चाहिँ वाणिज्यिक महासागर भनिन्छ, व्यापारिक महासागर भनिन्छ र व्यस्त महासागर पनि भनेर भनिन्छ। यसको उपनाम व्यापारिक महासागर, व्यापारिक महासागर, व्यस्त महासागर, वाणिज्य, व्यापारिक महासागर, व्यस्त महासागर र वाणिज्यको महासागर। वाणिज्यको महासागर। आन्ध्र महासागर एटलान्टिक ओसनको उपनाम यो। अन्य कुनै कन्ट्रीको अनरसिप हुन्छ कि नै भनेर सोध्नु भएको छ। यसमा पनि यो देशहरूले आफ्नो सामरिक यो के अरे अनरसिप चाहिँ बढाउन खोज्छन्, त्यो देखिन्छ। यो चाहिँ अलिकति मैले पनि रिसर्च गर्नुपर्छ यो तपाईँले भनेको विषय चाहिँ। तर धेरै देशहरूले चाहिँ के गर्छ भन्दाखेरि लाइक इन्डियन ओसनको हकमा अनि ओसनको हकमा चाहिँ देशहरूले आफ्नो यो आफ्नो एउटा के भन्छ एउटा अधिकार चाहिँ जमाउन चाहिँ खोजेको देखिन्छ। हरेक कुरामा पोलिटिक्स मिसिन्छ, यी कुराहरूमा पनि पोलिटिक्स नमिसेको छैन। र पनि एटलिस्ट त्यो सामानमा त्यसमा व्यापार व्यवसाय गर्दै गर्दाखेरि एक खालको उनीहरूबिच चाहिँ सहमति सम्झौताको विषय भएको हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ कुनै पनि ताकि भविष्यमा त्यो रुटहरू प्रयोग गर्दै गर्दाखेरि चाहिँ एकअर्कामा कुनै पनि द्वन्द्व भावहरू सिर्जना नहोस् भनेर एक खालको एग्रिमेन्ट भएको हुन्छ। त्यही भएर पनि यसलाई चाहिँ त्यति ठुलो सामरिक इस्यु चाहिँ बनाएको हुँदैन। सुरुमा एक खालको क्लियर गरिएको हुन्छ यसमा है देशहरू बिचमा। व्यापारिक महासागर, व्यस्त महासागर, वाणिज्यिक महासागर भनेर भनिन्छ। यसको आकार भनेको अङ्ग्रेजी आकार यस आकारको छ। आकार अङ्ग्रेजी आकार यस आकारको चाहिँ रहेको छ। यसम्म मात्र हुन्छ, अनरसिप पुरै असम्म हुँदैन। यस, यो जहाज दुर्घटना तपाईँले टाइटानिक भन्ने मुभी हेर्नु भएको छ होला। टाइटानिक नामक पानी जहाज यसमा दुर्घटना भएको थियो। टाइटानिक नामक पानी जहाज दुर्घटना, यो टाइटानिक यो पानी जहाज दुर्घटना भएको थियो। यस सम्बन्धी एउटा मुभी पनि बनेको छ, टाइटानिक भन्ने मुभी बनेको छ। तपाईँले हेर्नु भएको छैन भने यस समय मिलाएर हेर्नु होला। एकदमै त्यो के भएको थियो त्यो घटनाक्रमहरू भन्ने कुरा देखिन्छ। आन्ध्र महासागरमा रहेको बर्मुडा त्रिकोण, जसलाई रहस्यमय त्रिकोण पनि भनेर भनिन्छ। मैले यसको बारेमा थोरै रिसर्च गरेको छु, त्यसको बारेमा तपाईँलाई सर त्यहाँ मैले उल्लेख पनि गरेको छु। यसलाई चाहिँ म नोटमा प्रोभाइड गर्दिनँ, म तपाईँलाई सर बताउँछु बर्मुडा त्रिकोण भनेको कस्तो त्रिकोण भनेर। यो चाहिँ टाइटानिक नामक पानी जहाज सन् 1912 अप्रिल 14मा, 1912 अप्रिल 14मा टाइटानिक नामक पानी जहाज चाहिँ दुर्घटनाग्रस्त बनेको थियो, जहाँ चाहिँ धेरै हजारौँ मानिसहरूको चाहिँ के भएको थियो भन्दाखेरि निधन भएको थियो। एक्जाममा सोधिरहने क्वेसन पनि हो यो। केमा ठोकिएर? बर्मुडा त्रिकोणमा। बर्मुडा त्रिकोणमा ठोकिएर चाहिँ टाइटानिक नामक पानी जहाज दुर्घटना भएको थियो। म तपाईँलाई एकछिनबाट यसको बारेमा बताउँछु अरू कुरा। सबैभन्दा अग्लो छालान्ने महासागर भनेर भनिन्छ। प्रत्येक वर्ष यो चाहिँ 1 इन्चका दरले फैलिँदै गएको छ। प्रशान्त महासागर चाहिँ खुम्चिँदै गएको थियो भने यो चाहिँ हरेक वर्ष चाहिँ 1 इन्चका दरले के भएको छ भन्दाखेरि फैलिँदै गएको छ। 1912 अप्रिल 14 है यो। 1912 अप्रिल 14 मा चाहिँ टाइटानिक नामक पानी जहाज दुर्घटनाग्रस्त। हरेक वर्ष 1 इन्चका दरले फैलिँदै गएको भनेर भन्ने गरिन्छ। बर्मुडा त्रिकोणको बारेमा मैले के अलिकति मैले यहाँ पढाउँदै गर्दा थोरै केही इन्फर्मेसन पनि दिउँ भनेर मैले भनेको, मैले थोरै इन्फर्मेसन कलेक्सन गरेको छु। म थोरै बताउँछु बर्मुडा त्रिकोणको बारेमा, जुन मेरो तपाईँलाई नोटमा चाहिँ पाउनुहुन्न, के छ भन्ने कुरा म थोरै पढेर सुनाउँछु है। बर्मुडा त्रिकोणमा प्रायः एउटा चाहिँ एउटा रहस्यमय टाइपको, त्यहाँ चाहिँ उज्यालो प्रकाश आउने टाइपको र त्यहाँको छुट्टै लाइट आउने टाइपको त्यहाँको सेप छ भनेर भनिन्छ। परबाट देख्दै गर्दाखेरि बर्मुडा त्रिकोणमा कुनै पनि वस्तुहरू गयो भने त्यहाँ आफूआफ गायब हुन्छन् भनेर भनिन्छ। र कुनै पनि वस्तुहरूले त्यहाँ हराउँदै गर्दाखेरि चाहिँ जस्तै काहीँ हामीले सामान हरायो भने त्यहाँ हामी सङ्केत छोड्छौँ, त्यहाँ चाहिँ कुनै पनि सङ्केत छोडिँदैन भनेर भनिन्छ है। र यहाँ चाहिँ यो कुनै पनि सामानहरूलाई अपहरण गरेर कुनै त्यस्तै एउटा झुन्ड छ, त्यसले अपहरण गरेर पनि त्यो लगेर के अरे लगेको भन्न सक्ने भन्ने विश्वास पनि गरिन्छ। तर त्यसमा कुनै पनि सत्यता छैन। सँगसँगै यहाँ चाहिँ के भनिन्छ भन्दाखेरि यो बर्मुडा त्रिकोणको त्यो क्षेत्रमा चाहिँ ठुलो क्षेत्र छ त्यहाँनिर, त्यसको समुद्रको पिँधमा कुनै एकदमै बलियो राक्षसी शक्ति छ जसले ती वस्तुलाई तानेर अन्य कुनै स्थानमा पुर्याउँछन् भन्ने विश्वास पनि गरिन्छन् र कतिपय अरू मानिसहरू यसलाई अर्को समानान्तर ब्रह्माण्ड पनि भनेर पनि ठान्छन्। र धेरैजसो शोधकर्ताहरू, खोजकर्ताहरूले बर्मुडा त्रिकोण क्षेत्रमा मौसममा हुने आकस्मिक उतार चढाव नै जहाज हराउनुको प्रमुख कारण भनेर भनिन्छ। त्यहाँ कुनै पनि जहाजहरू गयो भने त्यहाँ आफसे आफ हराउँछन् भनेर भनिन्छ। र यसमा व्याख्याताहरू त्यहाँ कुनै पनि आश्चर्यजनक घटना नभएको कुरामा पनि विश्वास गर्छन्। त्यहाँ फेरि त्यस्तो कुनै आश्चर्य लाग्दो घटनाहरू छैनन् पनि भनेर भन्छन्। तथापि त्यो ठाउँमा कुनै पानी जहाजहरू कोही गयो भने त्यहाँ आफसे आफ गायब हुने गर्दछन्। र बर्मुडा त्रिकोण अविश्वसनीय र भविष्यवाणी गर्न नसकिने मौसमको लागि पनि चिनिन्छ। त्यहाँ अचानक समय समयमा यो फेरबदल भइरहेको हुन्छ यो मौसमहरू पनि। त्यहाँ अति तीव्र गतिमा बहने आँधी सँगसँगै चट्याङ पर्ने प्रक्रियाले गर्दा त्यहाँ खतरनाक भुमरीहरू पनि बन्ने गर्दछन्, जसमा परेका जहाजहरू जुन भुमरीमा पऱ्यो भने ती जहाजहरू त्यहीँ आफसे आफ गायब हुन्छन्। कहिलेकाहीँ त तीव्र गतिको समुद्री आँधीमा चट्याङ पर्दा त्यसले विद्युतीय आँधी पनि उत्पन्न हुने गर्दछ, जसले हवाईजहाजहरूलाई पनि जलाउन सक्छ भनिन्छ। त्यस्तै त्यस क्षेत्रको समुद्री पिँधहरू धेरै भूकम्प जाने किसिमको भएकोले त्यहाँ धेरै तीव्रताको भूकम्प आउँदाखेरि समुद्री सतहमा तीव्र समुद्री तरङ्ग उत्पन्न हुन सक्छ, जसलाई जापानीहरूले सुनामी भनेर भन्छन् है। र यसले गर्दाखेरि पनि जहाजहरू हराउन सक्छन् भनेर भनेको छ। बर्मुडा त्रिकोणको तल्लो सतहमा पटक पटक भइरहने भुइँचालोले पृथ्वीको चुम्बकीय क्षेत्रमा केही समयको लागि असन्तुलन ल्याउने गर्छ। तसर्थ पानी जहाज र उडिरहेको जहाजमा उडान गरेको कम्पास वा दिशा निर्देशिकाले गलत दिशा निर्देशन गर्छ, जसका कारण वायुयान र जलयानहरू पनि अर्थात् पानी जहाजहरू पनि दुर्घटनाग्रस्त भएको पाइन्छ। यी यानहरूको अवशेष नपाउनुको अर्को कारण भनेको भुइँचालोबाट निर्माण भएको खाडलभित्र उक्त यानहरू फसेर गाडिएको हुन सक्छ भन्ने विश्वास पनि गरिएको छ। यो मैले यहाँलाई पढाउँदै गर्दाखेरि थोरै इन्फर्मेसन होस् भनेर बर्मुडा त्रिकोण आफैमा रहस्यमय त्रिकोण पनि भनेर भन्ने भएको कारणले गर्दा म तपाईँलाई थोरै यसको बारेमा जानकारी गराएँ। त्यो ट्रायङ्गल माथि प्लेनहरू गयो भने नि हराउँछ रे हो, त्यही भनिएको छ। र यो हवाईजहाज, पानी जहाजहरू चाहिँ यही तरिकाले दुर्घटनाग्रस्त हुन्छ भनेर भनिन्छ। तपाईँले युट्युबमा गएर बर्मुडा त्रिकोणको बारेमा यसो हेर्नुभयो भने त्यहाँ धेरै भिडियोहरू बनेका छन्, यो आफूमा एकदमै रहस्यमय छ भनेर त्यसको बारेमा यहाँले हेर्न सक्नुहुन्छ। त्यसो भए बालुवाहरूमा ट्रायङ्गल देखिन्छ सर, अहिले ओसनमा पढिरहेको छु, सेम हो कि डिफ्रेन्ट हो भन्नुभएको छ। तपाईँले यसको के अरे भिडियोमा भनेर एकचोटि युट्युबमा हेर्नु होला, तपाईँले एटलान्टिक ओसन इन भिडियो भनेर हेर्नु होला होइन, बर्मुडा त्रिकोण इन भिडियो भनेर यसो हेर्नु होला है त। ओके, बर्मुडा त्रिकोण भनिन्छ नि सर, त्यही ठोकिएको हो र जहाँ प्लेनहरू हो बर्मुडा त्रिकोण ठोकिएको भनेर हामी पढ्छौँ। ल, यसको बारेमा चाहिँ थोरै इन्फर्मेसन मैले यहाँलाई जानकारी गराएँ। र सबैभन्दा अग्लो छाल हान्ने महासागरको नामले पनि यसलाई चिनिन्छ। सबैभन्दा अग्लो छाल हान्ने भनेर पनि चिनिन्छ है। बर्मुडा त्रिकोणलाई रहस्यमय त्रिकोणको नामले पनि चिन्ने गरिन्छ बर्मुडा त्रिकोणलाई। त्यसो भए होइन भनेर न्युज पनि आइरहेको पनि हुन्छ। अब यो भनेको आफूमा रिसर्च भइरहेको छ, कसले हो भन्ला कसले होइन भन्ला, तर यसको बारेमा चाहिँ अब तर त्यहाँ कुनै पनि सामग्री गयो भने त्यहाँ आफसे आफ गायब हुन्छ भनेर चाहिँ भनिन्छ है। बर्मुडा त्रिकोण आइसबर्गमा ठोकिएको होइन र भनेर भन्नुभएको छ। तपाईँले भन्दै गरेको बर्मुडा त्रिकोण भनेको एउटा आइसबर्ग या के नै हो, त्यो भन्दै गर्दाखेरि तपाईँले त्यो विकिपिडियामा गएर हेर्नुभयो भने त्यो एउटा प्रकाशको छ त्यहाँ भनेर अर्कै तरिकाले त्यसको डिफाइन गरिएको छ। अब यो के हो भन्ने कुरा चाहिँ यसलाई यो शोधकर्ता अनुसन्धानकर्ताहरूकैलाई छोडिदिउँ। अहिलेको लागि हामीले के बुझौँ भन्दाखेरि बर्मुडा त्रिकोण आइसबर्गमा ठोकिएर यसलाई एउटा यो आइसबर्गै हो, आइसबर्गै हो, यसमा ठोकिएर दुर्घटनाग्रस्त भएको नै भनेर भनिन्छ। यसलाई आइसबर्गै भनेर यहाँले बुझ्नु होला। र यसको छेउछाउ चाहिँ एकदमै उज्यालो लाइट छ, उज्यालो लाइट त्यो प्रभाव त्यसको रिफ्लेक्सन के केले गर्दा होला, त्यसमा गएर त्यहाँ मैले अघि भनिहालेँ, त्यहाँ एकदमै डेन्जर तरिकाले भुमरी आउने, त्यहाँ सामुद्रिक त्यो भुइँचालो आउने लगायतका कारणले गर्दाखेरि पनि कुनै पनि जहाजहरू हराउने गर्छन् भनेर भनिन्छ। अब यो चाहिँ रिसर्चरको लाई नै छोडिदिउँ, हामी यसमा रिसर्च गर्न थाल्यौँ भने फेरि हामीले यसमा अर्को विद्वत्ता हासिल गरौँला। अहिले चाहिँ हामी के छौँ भन्दाखेरि जिकेमा जुन तरिकाले पढ्छौँ हामी त्यसलाई नै एकचोटि हेरौँ है त। एकदम डरलाग्दो छ, मैले पनि हेरेको छु यो। सबैभन्दा ठुलो टापु भनेको ग्रिनल्यान्ड हो। यसको सबैभन्दा ठुलो टापु भनेको चाहिँ ग्रिनल्यान्ड। इतिहास यस्ता हिस्टोरिकल पार्टहरू तपाईँलाई मनपर्छ भने चाहिँ एउटा विश्व घटना भन्ने युट्युब च्यानल म तपाईँलाई रिकमेन्ड गर्छु, त्यहाँ यसो गरेर हेर्नुहोला। I think Bermuda त्रिकोणको बारेमा त्यहाँ पनि उल्लेख गरिएको छ। आन्ध्र महासागर। सबैभन्दा ठुलो टापु ग्रिनल्यान्ड। यसको गहिरो भाग भनेको पुर्टोरिको द्वीप। गहिरो भाग पुर्टोरिको द्वीप। हिजो कसले सोध्दै हुनुहुन्थ्यो प्रशान्त महासागरमा करिब 20,000 टापुहरू छन् भन्दै गर्दा सर 20,000 र 25,000 जस्तो लाग्छ भनेर भन्नुहुन्थ्यो, तर अधिकांश बुकमा 20,000 टापुले उल्लेख गरिएको छ। करिब 20,000 टापु भनेको 25,000 पनि पुग्न सक्ला, तर अहिलेसम्मको रिसर्चमा चाहिँ करिब 20,000 टापु चाहिँ प्रशान्त महासागरमा रहेको छन् भनेर बुझ्नु है। ओके, पानी जहाज र हवाई जहाजले पार गरेको महासागरको नामले पनि यसलाई चिनिन्छ। अब कुनै अर्को रुट थियो होला, फेरि यो भन्दै गर्दा अलिकति कन्ट्रोभर्सी पनि देखिन्छ। अघि मैले के भनिरहेको थिएँ भन्दाखेरि यसमा चाहिँ गयो भने सबै पानी जहाज पनि गायब हुने, आकाशमा उड्दै गरेको हवाई जहाज पनि गायब हुने भनेर भनेको थिएँ। सम्भवतः कुनै रुट होला, जसको कारणले गर्दा पानी जहाज र हवाई जहाज दुवैले पार गरेको महासागर भनेर पनि चिनिन्छ। असाध्यै ठुलो, असाध्यै ठुलो एरियामा फैलावट हुने भएको कारणले गर्दाखेरि अब यसको क्षेत्रफलकै कुराकानी गर्नुहुन्छ भने यसले ओगटेको क्षेत्रफल 8 करोड 24 लाख स्क्वायर किलोमिटर रहेको छ। त्यो भनेको असाध्यै ठुलो एरिया हो र त्यो एरियालाई चाहिँ पानी जहाज र हवाई जहाज दुवैले पार गरेको भनेर पनि भनिन्छ, अर्थात् यो महासागरलाई पानी जहाज र हवाई जहाजले पार गरेको महासागरको नामले पनि चिनिन्छ। यसको चाहिँ यस महासागरमा मिश्रित नदीहरू Rhine, Senegal, Niger, Congo, Mississippi, Amazon लगायतका ठुला ठुला समुद्रहरू चाहिँ यसमा मिसिन्छन्। यसको औसत गहिराई 3700 मिटर। औसत गहिराई 3700 मिटर चाहिँ यसको औसत एभरेज गहिराई रहेको छ। ओके, यो भयो एटलान्टिक ओसन। तपाईँले यसमा धेरै याद गर्नुपर्ने एक्जाममा सोधिरहनु भनेको चाहिँ यसको गहिरो भागलाई के भनिन्छ भनेर सोध्छ। अनि अब यसमा चाहिँ व्यस्त महासागर भनिन्छ, वाणिज्य महासागर भनिन्छ। यसका हरेक महासागरको उपनामहरू यहाँले जान्नुहोला, औसत गहिराई पनि जानिराख्नुहोला र यसका केही केही जस्तै इक्जाम्पल पानी जहाज र हवाई जहाजले पार गरेको महासागर भनेर भनिन्छ, त्यो पनि याद गर्नुहोला। अनि सबैभन्दा अग्लो छाल हान्ने महासागर कुन महासागर हो भनेर सोध्छ, यी कुराहरू चाहिँ यहाँहरूले याद गर्नुहोला। औसत गहिराई म्याक्सिमम भन्दा पनि यसको एभरेज डेप्थ कति हो भनेर भन्दै गर्दा 3700 मिटर चाहिँ यसको एभरेज गहिराई चाहिँ रहेको छ है त। ओके, अब जाउँ अर्को हिन्द महासागर, also known as Indian Ocean, Indian ओसनको नामले पनि यसलाई चिनिन्छ। आन्ध्र महासागरको बर्मुडा त्रिकोणलाई चाहिँ यो कहिलेकाहीँ शैतानको घर जस्तो नामले पनि यसलाई चिनिन्छ है। आन्ध्र महासागरलाई चाहिँ कुनै एउटा देशको नाममा कुनै एउटा महासागर छ भने त्यो हिन्द महासागर हो।
इन्डियन ओसन, नेपालबाट सबैभन्दा नजिकको महासागर, नेपालबाट सबैभन्दा नजिकको महासागर हो इन्डियन ओसन, जसलाई तेलको महासागर भनेर भनिन्छ, तातो महासागर भनिन्छ, अर्को मनसुनी महासागर भनिन्छ। यसले चाहिँ रत्नहरू समेत त्यहाँ उत्पन्न हुने गर्छन्, त्यही भएर यसलाई रत्नाकारको नामले चिनिन्छ। यो दोस्रो गहिरो महासागर अन्तर्गत चाहिँ पर्छ भने यो चाहिँ यो क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा तेस्रो ठुलो महासागर। मैले प्रशान्त महासागर भने प्रशान्त महासागर सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा ठुलो महासागर हो, त्यसपछि आन्ध्र महासागर हो ठुलो महासागर, र तेस्रोमा चाहिँ हिन्द महासागर हो भने गहिरो महासागरको आधारमा चाहिँ दोस्रो गहिरो महासागर भनेर यसलाई लिइन्छ। यसका उपनामहरू तातो महासागर, तेलको महासागर, मनसुनी महासागर, मनसुनी महासागर सँगसँगै रत्नाकार समेत भन्नुभयो। रत्नाकार भन्नुको कारण चाहिँ रत्न समेत प्राप्त हुने भएकोले यसलाई रत्नाकार भनेर भनिएको हो। तातो महासागर, तेलको महासागर, मनसुनी महासागर, रत्नाकार, रत्न समेत उत्पन्न हुने भएको कारणले गर्दा रत्नाकार भनेर कुन महासागरलाई चिनिन्छ भनेर आयो भने हिन्द महासागर, इन्डियन ओसनलाई चाहिँ चिनिन्छ। यो एम आकारको छ। यसको आकार एम आकारको रहेको छ। क्षेत्रफल 7 करोड 35 लाख। क्षेत्रफल यो लेख्दै गर्दा करिब भन्ने शब्द नछुटाउनु होला। करिब 7 करोड 35 लाख स्क्वायर किलोमिटर, स्क्वायर किलोमिटर क्षेत्रफलमा यसको फैलावट रहेको छ। यसको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च, गहिरो भाग यसको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च रहेको छ। नेपालबाट सबैभन्दा नजिकको महासागर हो। यो चाहिँ हिन्द महासागरबाट बहने वायु मनसुनी वायु भनेर पनि चिनिन्छ। यसको औसत गहिराई 3900 मिटर। औसत गहिराई 3900 मिटर चाहिँ यसको एभरेज गहिराई रहेको छ। नेपालबाट सबैभन्दा नजिकको महासागर। नेपालबाट नजिकको महासागर यसलाई चिनिन्छ। ओके, एकचोटि हेरौँ। हिन्द महासागर also known as Indian Ocean, अर्धवृत्ताकार पनि भनेर भनिन्छ यसको। सरिनाजीले त्यहाँ भन्दै हुनुहुन्छ, एम आकारको पनि भनिन्छ, यदा कदा अर्धवृत्ताकार पनि यसलाई भनिन्छ। कहीँ कहीँ चाहिँ अर्धवृत्ताकार पनि भनेर भनिन्छ। यसलाई दुइटै एङ्गलबाट हेरिन्छ है, अर्धवृत्ताकार पनि भनेर भनिन्छ। ओके, हिन्द महासागर also known as Indian Ocean। तातो कुनै एउटा देशको नाममा भएको महासागर कुन हो भनेर सोध्यो भने हिन्द महासागर। यसको उपनामहरू तातो महासागर, तेलको महासागर, मनसुनी महासागर र रत्न समेत उत्पन्न हुनुभएको कारणले गर्दा यसलाई रत्नाकार नामले पनि चिनिन्छ। एम आकारको छ, यदा कदा अर्धवृत्ताकार पनि भनेर भनिन्छ। सरिनाजीले भने जस्तो यसलाई दुइटै उसबाट हेर्नु होला, दुइटैबाट पढिन्छ। क्षेत्रफल करिब 7 करोड 35 lakh square kilometer रहेको छ भने गहिरो भाग जाभा ट्रेन्च हो, औसत गहिराई 3900 मिटर रहेको छ। नेपालबाट सबैभन्दा नजिकको महासागर भनेर इन्डियन ओसनलाई लिइन्छ। सबभन्दा ठुलो प्यासिफिक हो, सेकेन्ड ठुलो एटलान्टिक हो। मैले यही तरिकाले सिरियल वाइज हामी ठुलो र सबभन्दा सानो क्रममा पढ्दैछौँ है। प्रशान्त सबैभन्दा ठुलो, आन्ध्र सेकेन्ड ठुलो, हिन्द महासागर तेस्रो ठुलो। अब हामी क्रमशःसँगले अर्कोमा पनि जान्छौँ। एम पनि भनिन्छ, यो यु आकारको पनि भनेर भनिन्छ, अर्धवृत्ताकार पनि छ भनेर भनिन्छ। अब चाहिँ अर्को एन्टार्क्टिक ओसन। एन्टार्क्टिक ओसन भनेको कुमेरु महासागर। तपाईँले यसमा चाहिँ हाइली नोटिस गर्नुपर्ने कुरा भनेको गहिरो भाग कुन हो भनेर एक्जाममा सोधिरहेको हुन्छ। यो क्रस क्वेसनमा पनि सोध्छ, यसलाई यहाँले नोटिस गर्नुहोला। चौथो ठुलो महासागर कुमेरु महासागर, जसलाई अङ्ग्रेजीमा एन्टार्क्टिक ओसन भनेर पनि चिनिन्छ। कुमेरु एन्टार्क्टिक ओसन। धेरैजना चाहिँ एटलान्टिक ओसन र एन्टार्क्टिक ओसनमा झुकेको देखिन्छ। यो चाहिँ एन्टार्क्टिक हो, त्यो चाहिँ आन्ध्र महासागर चाहिँ एटलान्टिक ओसन हो है। दक्षिण ध्रुवीय महासागर भनेर भनिन्छ। यो चाहिँ चौथो ठुलो महासागर हो। चौथो ठुलो महासागर, यसको उपनाम दक्षिण ध्रुवीय महासागर। दक्षिणी ध्रुवीय महासागर यसको उपनाम चाहिँ रहेको छ। क्षेत्रफल करिब 2 करोड 44 लाख स्क्वायर किलोमिटर। 2 करोड 44 लाख स्क्वायर किलोमिटर। यसलाई तपाईँले करिब भन्ने शब्द नसुचाउनु होला, एक्ज्याक्टली यही भन्ने हुँदैन, करिब करिब त्योभन्दा बढी नै यसको क्षेत्रफल रहन्छ। यसको चाहिँ यसको औसत गहिराई 2400 मिटर रहेको छ। औसत गहिराई करिब 2400 मिटर, करिब 2400 मिटर रहेको छ। हिजो मैले तपाईँलाई पढाउँदै गर्दाखेरि चाहिँ यो अन्टार्क्टिका महादेश पढाउँदै गर्दाखेरि अन्टार्क्टिका महादेशलाई चाहिँ कुमेरु महासागर वरिपरि रहेको छ भनेर भनेको थिएँ। त्यही भएर पनि अन्टार्क्टिका असाध्यै त्यहाँ एकदम हिउँ पर्छ, चिसो हुन्छ भनेर भनेको थिएँ। अन्टार्क्टिकालाई कुमेरु महासागरले वरिपरि ढाकेको छ है। सो क्षेत्रफलको हिसाबले चौथो ठुलो महासागर भइहाल्यो। प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ। प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको, प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको अन्टार्क्टिका महादेश अन्टार्क्टिका महादेशको वरिपरि चाहिँ यो टच भएको छ र यस महासागरलाई वर्षैभरि के हुन्छ, हिउँले ढाक्दछ। असाध्यै चिसो, वर्षभरि हिउँले छोपेको छ यो कुमेरु महासागर, एन्टार्क्टिक ओसनलाई। फेरि एकचोटि, चौथो ठुलो महासागर, दक्षिणी ध्रुवीय महासागर यसको उपनाम हो। क्षेत्रफल 2 करोड 44 लाख स्क्वायर किलोमिटर करिब, औसत गहिराई करिब 2400 मिटर रहेको छ। प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ। तपाईँलाई एक्जाममा आउन सक्छ, प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको महासागर कुन हो भनेर कुमेरु महासागर।
एन्टार्क्टिक महादेशको वरिपरि यसको फैलावट रहेको छ। असाध्यै चिसो हुन्छ, वर्षभरि हिउँले छोप्छ। यसकै प्रभाव हो अन्टार्क्टिक के अरे हाम्रो यसकै प्रभावले गर्दाखेरि चाहिँ अन्टार्क्टिका महादेश पनि के भएको छ भन्दाखेरि एकदमै चिसो, असाध्यै हिउँ पर्नेको एउटा मेन कज भनेको चाहिँ त्यही नै हो। यसो गहिरो भागलाई स्यान्डविच ट्रेन्च भनेर भनिन्छ। स्यान्डविच ट्रेन्च चाहिँ यसको गहिरो भाग हो। अब स्यान्डविच ट्रेन्च भनेर त हामी भन्छौँ, अहिलेसम्म हामीले पढेको पनि त्यही हो, एक्जाममा आयो भने पनि हामी त्यही लेख्छौँ। तर यसलाई चाहिँ यदा कदा तपाईँले कतिपय बुकहरूमा के पाउनुहुन्छ भन्दाखेरि एकदमै धेरै चिसो भएको कारणले गर्दा यसको गहिराई भाग अझैसम्म पनि पत्ता लाग्न नसकेको भनेर पनि तपाईँले कतिपय बुकमा पढ्नुहुन्छ। यद्यपि स्यान्डविच ट्रेन्च चाहिँ अहिलेसम्म हामीले पढ्दै गर्दा यसलाई चाहिँ स्यान्डविच ट्रेन्च नै हो यसको गहिरो भाग भनेर चाहिँ आधारको रूपमा मानिएको छ। अब जाउँ अर्को अन्तिम महासागर, जसलाई सुमेरु महासागर, अङ्ग्रेजीमा आर्कटिक ओसन भनेर पनि चिनिन्छ। हिन्दू देवी देवताहरूको आश्रय स्थलको रूपमा पनि आर्कटिक ओसनलाई अर्थात् सुमेरु महासागरलाई लिइन्छ। आर्कटिक ओसन हिन्दू देवी देवताहरूको वासस्थान रहेको महासागर भनेर पनि चिनिन्छ र कम गहिराइको महासागर र सबैभन्दा सानो महासागर। सबैभन्दा सानो, सबैभन्दा सानो महासागर यसको उपनाम रहेको छ हिन्दू देवी देवताहरूको। हिन्दू देवी देवताहरूको वासस्थान रहेको महासागर। वासस्थान रहेको महासागर भनेर पनि सुमेरु महासागर लिइन्छ। देवी देवताको प्रतीकको रूपमा यसलाई चिनिन्छ, यो भन्न खोजेको छु। र कम गहिराइको महासागर पनि भनेर यसलाई लिइन्छ। कम गहिराइको महासागर भनेर सुमेरु महासागर लिइन्छ। यसको औसत गहिराई करिब 1330 मिटर, करिब 1330 मिटर चाहिँ यसको औसत गहिराई रहेको। औसत गहिराई करिब 1330 मिटर रहेको छ। र यसको सबैभन्दा गहिरो भाग मोलोद्वीप। गहिरो भाग मोलोद्वीप। यसको सबैभन्दा गहिरो भाग यो रहेको छ। पानीले ढाकेको भूभाग, चिसो पानीको महासागर, यसलाई पनि अर्को चिसो पानीको महासागर भनेर भनिन्छ। चिसो पानीको महासागर पनि भनेर भनिन्छ। मेरो त्यो नोटमा तपाईँले करिब यति पर्सेन्ट पानी, यति पर्सेन्ट पानी रहेको छ भनेर भनेको छु। महासागर भन्नु बित्तिकै पानी पानी स्वाभाविक रूपमा हो। तर त्यो महासागर र टापुहरू पनि बनेका छन्, जस्तै इक्जाम्पल मालदिप्सहरू, यी भनेका टापु राष्ट्र हुन् र त्यही माथि बनेका टापु त्यही अन्तर्गत नै पर्छन् है त्यो चाहिँ। त्यही भएर त्यहाँ तपाईँले नोटमा चाहिँ करिब 20% पानी, करिब यति पर्सेन्ट पानी, यसमै तपाईँले पढ्नुभयो भने करिब 4% पानी रहेको छ, पानी ढाकेको भूभाग भनेर भन्छु। त्यहाँ चाहिँ टापु राष्ट्रहरू पनि रहेको कारणले गर्दाखेरि यी हरेक महासागरमाथि चाहिँ मैले प्रशान्त महासागरमा करिब 20,000 टापु रहेका छन् भन्दै गर्दाखेरि त्यहाँ चाहिँ त्यो भूभाग तपाईँले काहीँ युट्युबहरूमा यसो हेर्नुभयो भने चाहिँ समुद्रमा एकदम ठुल्ठुला टापुहरू बनेका छन्। ती टापुहरूलाई पनि जोड्दै गर्दाखेरि चाहिँ त्यहाँ करिब यति पर्सेन्ट पानी, यति पर्सेन्ट पानी भनेर भनेको छु मैले। त्यहाँ 20,000 टापु भन्दैको त टापुमा त पानी हुने कुरा भएन। त्यही भएर क्लियर के हुनु ल भन्दाखेरि महासागर भन्नु त्यो सबै पानी पानी मात्रै होइन, महासागरमा टापुहरू पनि रहेका छन् र ती टापुहरूमा बस्ती पनि रहेका छन्, ती टापु देशहरू पनि रहेका छन्। यो कुरा पनि यहाँहरूले बुझ्नु होला है। सर, किन देवी देवताको वासस्थान भनेको एउटा आस्था हो, विश्वास हो। त्यही भएर पनि अब नदी किनाराहरूलाई त एक खालको हाम्रो हिन्दू संस्कृतिमा त एक खालको भगवान्को, जस्तै बागमती नदीको हामी कुराकानी गर्छौँ, कोशी नदीका कुराकानी गर्छौँ, यी चाहिँ नदीहरूलाई चाहिँ यदाकदा हामीले धर्मसँग जोड्ने र देवी देवताहरूको आश्रयस्थलको रूपमा पनि जोड्ने भएको कारणले गर्दा त्यो एउटा आस्थाको रूपमा पनि यसलाई हेरिएको है। र सबैभन्दा सानो महासागर हो, हिन्दू देवी देवताको वासस्थान रहेको महासागर, कम गहिराइको महासागर, करिब 1330 मिटर औसत गहिराई, गहिरो भाग मलद्वीप, चिसो पानीको महासागर। अब यो चाहिँ अलिक हिन्दू देवी देवताहरूसँग जोडिएको भएको कारणले गर्दाखेरि पनि तपाईँ सुमेरु भन्ने नामबाट तपाईँले धेरै नेपालमा पनि सुमेरु हस्पिटल देख्नु भएको छ, सुमेरु सेभिङ एन्ड क्रेडिट देख्नु भएको छ। अलिक हामी के गर्छौँ, आस्तिक छौँ धर्मप्रति, त्यही भएर पनि यस्ता कुराहरू जोडिन्छन् है। र त्यही हो। अब सरसरी तपाईँलाई एक्जाममा सोध्दै गर्दाखेरि चाहिँ क्षेत्रफलको आधार ठुलोबाट सानो भन्यो भने चाहिँ प्रशान्त हो सबभन्दा ठुलो, आन्ध्र हो, र यहाँ लेखेँ मैले। अब यस्तो क्वेसनहरू सोध्दै गर्दा लोकसेवाको प्याटर्नबाट सोध्दै गर्दाखेरि चाहिँ क्षेत्रफलको आधारमा ठुलोबाट सानो महासागर कुन कुन दिएको मध्ये भनेर सोध्छ। त्यो बेला तपाईँहरूले लेख्ने क्षेत्रफलको आधारमा क्रमशः ठुलोबाट सानो भन्न सोध्यो भने चाहिँ प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु। अङ्ग्रेजीमा प्यासिफिक, एटलान्टिक, इन्डियन, एन्टार्क्टिक र आर्कटिक। क्षेत्रफलको आधारमा ठुलोबाट सानो र सानोबाट ठुलो भन्नु चाहिँ भन्यो भने चाहिँ यसलाई यहाँले रिभर्स गरेर पढ्नु होला। अधिकांश त लोकसेवाको एक्जाममा सोध्ने क्वेसनको प्याटर्नहरू यस्तै यस्तै रहन्छन् है। यसो त्यो व्यक्तिका मान्छे कुन कन्ट्रीका हुन्छन् जबै ओसन। अब माल्दिभ्स भनेको के हो? माल्दिभ्स पनि एउटा टापुमाथि बनेको राष्ट्र हो, होइन? कुनै कन्ट्रीको नेममा हुँदैन, ओसन नै कुनै कन्ट्रीको नाममा हुँदैन भन्दा अब त्यो चाहिँ अब स्वामित्व लिँदै गर्दाखेरि यो आफ्नो एकदम राजनीतिक विषय पनि हो। तपाईँले भन्दै गरेको अब फैलावट अघि मैले भन्दै कुरामा यहाँ थोरै कन्ट्रोभर्सी देखिन सक्छ। अब माल्दिभ्स भनेको आफ्नो एउटा टापु राष्ट्र हो, कहाँ छ? एउटा समुद्रमाथि रहेको छ, होइन? अब यी सबैलाई टच गर्दै गर्दा त कुनै एउटा राष्ट्रसँग त जोडिहाल्छ यिनीहरू। यो चाहिँ आफ्नो एकदमै रिसर्च गर्नुपर्ने विषय पनि हो। त्यही भएर यसमा मैले धेरै डेप्थमा गइनँ है। टापुमा बस्ती पनि हुन्छ, मजाले बस्ती हुन्छ। मैले भनिहालेँ एउटा इक्जाम्पल त माल्दिभ्स हो। टापु राष्ट्र भनेर सर र नेटमा खोज्नु भने तपाईँले त देखिहाल्नुहुन्छ है। र प्लस माल्दिभ्सको कुराकानी भने चाहिँ तपाईँले यसो त्यहाँ एकजना दाइ हुनुहुन्छ, मेरो आफ्नै दाइ हुनुहुन्छ त्यहाँ उहाँले एकचोटि भिडियो देखाउनुहोस् भन्दै गर्दाखेरि भिडियो देखाउनु दाइ भनेर मैले भनेको थिएँ। मैले देखाउँदै गर्दा अलिकति मजाले निहुर्यो भने चाहिँ त्यहाँ तल तपाईँले समुद्रको पानी टच गर्न सक्नुहुन्छ कि। त्यहाँ असाध्यै धेरै माछा छ। त्यहाँको मानिसको मुख्य आम्दानीको स्रोत भनेको चाहिँ माछा व्यापार हो। मजाले फिसिङ गर्न गयो भने उसले आफ्नो मजाले पेट पाल्छ भनेर पनि भनिन्छ। र दाइ चाहिँ नेपाल आउनुभयो भने एकदमै धेरै माछै माछा लिएर आउनुहुन्छ क्या। सो धेरै छन् टापु राष्ट्रहरू। अघि मैले भनिहालेँ, हामी ग्रिनल्यान्ड भनेर एउटा देशलाई चिन्छौँ, सबभन्दा ठुलो टापु राष्ट्र भनेको ग्रिनल्यान्ड हो भनेर पढ्छौँ हामी, त्यही नै हो है। ल, यो चाहिँ अलिकति एकदम रिसर्चको विषय पनि हो। तपाईँले भन्दै गरेको कुरामा चाहिँ अब हामी जिकेको पोइन्टबाट पढिरहेको हुन्छौँ। अब एकदमै डेप्थमा गएर रिसर्च गर्न थाल्यो भने त धेरै कुराहरू हुन सक्छन्, त्यही नै हो है त। ल, अब अर्को जाउँ। मैले गहिरो भागहरू भनेर त्यहाँ नोटमा उल्लेख गरिदिएको छुट्टै, किनकि एक्जामको दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। प्रशान्त महासागर मारियाना ट्रेन्च, आन्ध्र महासागर पोर्टोरिको द्वीप, हिन्द महासागर जाभा ट्रेन्च, कुमेरु महासागर स्यान्डविच ट्रेन्च र सुमेरु महासागर चाहिँ मलद्वीप। यो एक्जाममा अलिकति बढी सोधिनु भएको कारणले गर्दा क्रस क्वेसनको लागि पनि इम्पोर्टेन्ट छ, इन्डिभिजुअल क्वेसनको लागि पनि यो एकदमै धेरै इम्पोर्टेन्ट छ। अब तपाईँलाई लिएर जान्छु यो बोर्डर लाइनहरूतर्फ, अन्तर्राष्ट्रिय सीमारेखाहरू।
International border line. अलि यसलाई जिकेकै पोइन्टबाट हेर्नु होला, भित्रभित्र जान खोजे पनि हामी हराउँछौँ। जसरी बर्मुडा त्रिकोणमा गएर जहाजहरू हराउँछन्, हामी पनि यस्तै गरेर हराउँछौँ, त्यतातिर नजाउँ। अब अन्तर्राष्ट्रिय सीमा, या सीमारेखा, हरेक देशको आफ्नो क्षेत्रफल हुन्छ। तपाईँ आफ्नो आफ्नो इमेजिन गर्नुभयो भने तपाईँको घरको आफ्नै घर, तपाईँको जहाँ घरको फैलावट छ, तपाईँको जति जग्गा छ त्यो भनेको तपाईँको आफ्नो सिमाना हो। तपाईँले सिमानामा के गर्नुहुन्छ, आफ्नो सिमाना कि त क्लियर गर्नको लागि तपाईँले त्यहाँ किला ठोक्नु होला या तपाईँको एउटा खम्बा गाड्नु होला, होइन? त्यो भनेको यो चाहिँ मेरो क्षेत्र हो, यहाँदेखि उता तिम्रो क्षेत्र हो भनेर, होइन? यो चाहिँ नेपाल हाम्रो देशको, इभन हाम्रो सामान्य हाम्रो आफ्नो व्यक्तिगत मात्रै होइन, यो समग्र देशको हकमा पनि त्यही लागू हुन्छ। दसगजा भनेर भन्छौँ हामी। दसगजा भनेको चाहिँ नेपाल र भारत बिचको एउटा बोर्डर लाइन हो। अब नेपाल र भारत बिचमा चाहिँ अब बोर्डर लाइन राखेका बोर्डर लाइनहरू रातारात गायब हुने गर्छन् र ठुलो राष्ट्रले सानो राष्ट्रलाई यसरी नै हेप्ने गर्छ। इभन एउटा अलिक बलियो छिमेकी छ हाम्रो छिमेकमा र हामी चाहिँ अलिक निर्दोष छिमेकी छ भने त्यो बलियो छिमेकीले यदाकदा हामीलाई पेलपाल पनि गर्ने गर्छ। यो चाहिँ छिमेकीको हकमा मात्रै नभएर, तपाईँको साथ जोडिएको छिमेकीको हकमा मात्रै नभएर यो समग्र यो देशमा पनि यो के हुन्छ भन्दाखेरि देखिने गर्छ। जस्तै यो भोगाई भनेको तपाईँ हामीले भोगेका छौँ, नेपालले भोगेको छ। एकातिर इन्डिया छ, एकातिर चाइना छ। कहिलेकाहीँ चाइनाले नसोधिकन बाटो बनाइदिन्छ, कहिलेकाहीँ इन्डियाले नसोधिकन बाटो बनाइदिन्छ। चाइनिज सेना त नेपालमा आइसकेका छन्, कहिलेकाहीँ भारतीय सेनाहरू के अरे अन्धाधुन्द नेपाल छिर्दिने गर्छन्, जुन चाहिँ एउटा ट्रिटी अनुसार चाहिँ यो कुनै पनि हकमा चाहिँ त्यो मान्य नहुने हो। तर कहिलेकाहीँ ठुलो राष्ट्र हुँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि हेप्ने गर्छ। एउटा ठुलो अजङ्गको मानिस छ र तपाईँ अलिक सानो सानो हुनुहुन्छ भने एउटा गाडीको सिटमा बस्नु भने त्यो मान्छेले गाडीको सिटमा पनि तपाईँलाई के गर्छ भन्दाखेरि पेलपाल पार्छ नि। त्यही हो यो सिमानाको हकमा पनि है। तर इन्टरनेसनल बोर्डर लाइन भनेको चाहिँ असाध्यै यो सेन्सिटिभ भएको कारणले गर्दा यसले चाहिँ कहिलेकाहीँ द्वन्द्व पनि निम्ताउन सक्छ है। आफ्नो आफ्नो पावर देखाउँछन्, यस, आफ्नो आफ्नो पावर देखाउँछन्। यदि तपाईँले पनि त्यो पावर देखाउनु भएको छ, आफू मोटोगाटो हुनुहुन्छ, अरू दुब्लो पातलोलाई त्यो हेप्नु भएको छ भने त्यो काम बन्द गर्नु होला। यसले कहिलेकाहीँ द्वन्द्व पनि निम्ताउन सक्छ। ओके, अन्तर्राष्ट्रिय सीमारेखाको हकमा चाहिँ 17 यो प्यारलल भन्ने छ है। 17, 20, 22, 24, 25, 31, 38, 49 प्यारलल भन्ने छ। म सुरुवातमा प्यारललबाट सुरुवात गर्छु। त्योभन्दा अगाडि चाहिँ नेपाल र चाइना बिचको, नेपाल र इन्डिया बिचको बोर्डर लाइन भनेको 10 गजा भन्ने छ, त्यो पनि यहाँले सम्झिनु होला। र म प्यारललबाट स्टार्ट गर्छु। 17 parallel, 20, 22, 17 parallel, 20 parallel, 22 parallel, 24 parallel, 24, 25, 31, 20। जङ्गे पिलर तपाईँको नामबाटै क्लियर छ त्यसमा। 24, 25, 31 parallel, 31 parallel, 38 parallel, 49 parallel. सुरुमा प्यारललबाट स्टार्ट गरौँ, अर्कोमा जाउँ। जङ्गे पिलर भनेको चाहिँ अब जङ्गबहादुरको नाममा रहेको त्यो पिलर हो। त्यो पनि के भएको छ, राति त्यो पिलर त्यही हुने, बिहान चाहिँ गायब हुने जस्तो भइरहेछ। र यहाँको खोइ त सिमाना भनेर खोज्दै जाँदाखेरि उल्टै नेपालीलाई उनीहरूले हप्काइरहेको, हेपिरहेको हामी देख्छौँ। 17 प्यारलल भनेको चाहिँ नर्थ भियतनाम र साउथ भियतनाम बिचको बोर्डर लाइन हो। नर्थ भियतनाम, नर्थ भियतनाम र साउथ भियतनाम बिचको सीमारेखालाई 17 प्यारलल भनेर भनिन्छ। 20 प्यारलल भनेको लिबिया र सुडान।
लिबिया र सुडान बिचको बोर्डर लाइनलाई 20 प्यारलल भनेर चिनिन्छ। 22 प्यारलल भनेको इजिप्ट र सुडान, इजिप्ट र सुडान सँगसँगै यो चाहिँ 22 प्यारलललाई चाहिँ अर्को पनि भनिन्छ, त्यो बोत्सवाना र नामिबिया, बोत्सवाना र नामिबिया यसको बोर्डर लाइनलाई पनि 22 प्यारलल भनेर भनिन्छ। 24 प्यारलल इन्डिया र पाकिस्तान, इन्डिया र पाकिस्तान, इन्डिया र पाकिस्तानलाई जनाउने अर्को लाइन पनि, अर्को बोर्डर लाइन पनि छ, त्यसलाई पनि यसबाट हामी हेर्छौँ। अर्को 25 प्यारलल भनेको मौरिटोनिया र माली, मौरिटोनिया र माली बिचको सीमारेखालाई 25 प्यारलल भनेर भनिन्छ। 31 प्यारलल इरान र इराक, इरान र इराक बिचको बोर्डर लाइन हो। 38 प्यारलल नर्थ कोरिया र साउथ कोरिया, नर्थ कोरिया र साउथ कोरिया बोर्डर लाइन हो भने 49 प्यारलल भनेको चाहिँ क्यानाडा र युएसए, क्यानाडा युएसए बिचको बोर्डर लाइन हो। 17 प्यारलल नर्थ भियतनाम र साउथ भियतनाम बिचको बोर्डर लाइन हो। 22 प्यारलल लिबिया र सुडान बिचको बोर्डर लाइन हो। 22 प्यारलल इजिप्ट र सुडान सँगसँगै बोत्सवाना र नामिबिया बिचको बोर्डर लाइन हो। 24 प्यारलल इन्डिया र पाकिस्तान बिचको बोर्डर लाइन हो। 25 प्यारलल मौरिटोनिया र माली बिचको बोर्डर लाइन हो भने 31 प्यारलल इरान र इराक बिचको, 38 प्यारलल उत्तर कोरिया र दक्षिण कोरिया बिचको, 49 प्यारलल क्यानाडा र युएसए बिचको बोर्डर लाइन रहेको छ। 49 चाहिँ क्यानाडा र युएसए, क्यानाडा र युएसए बिचको बोर्डर लाइन हो। अब इन्डिया र पाकिस्तान बिचको अर्को लाइन पनि छ। सँगसँगै मेकमोहन पनि भन्छ, मेकमोहन लाइन चाइना र इन्डिया बिचको, चाइना इन्डिया बिचको सीमारेखालाई मेकमोहन लाइन पनि भनेर भनिन्छ, एमएससी मेकमोहन लाइन भनेर भनिन्छ भने ड्युरान्ड लाइन भन्छ अर्को, ड्युरान्ड लाइन भन्छ। यो चाहिँ पाकिस्तान र अफगानिस्तान बिचको, पाकिस्तान र अफगानिस्तान बिचको सीमारेखालाई ड्युरान्ड लाइन भनेर भनिन्छ। मृत्युरेखा अमेरिका र लिबिया, लिबियाका एकजना शासक थिए मोहम्मद गद्दाफी भन्ने, जो अमेरिकाका कट्टर आलोचकको रूपमा उनी चिनिन्थे। उनको पनि निधन केही वर्ष अगाडि उनको निधन भएको छ, मृत्युरेखा। सँगसँगै रेड क्लिफ लाइन भन्छ इन्डिया र पाकिस्तान बिचको लाइन, इन्डिया र पाकिस्तान बिचको बोर्डर लाइनलाई रेड क्लिफ लाइनको नामले चिनिन्छ। दुईटा छ, अघि मैले भनेको थिएँ। यो चाहिँ इन्डिया र पाकिस्तानको हकमा रेड क्लिफ लाइन पनि हो इन्डिया र पाकिस्तानको हकमा, र सँगसँगै अर्को भनेको चाहिँ 24 प्यारलल पनि रहेको छ। अब फैलावट धेरैतिर भएको कारणले गर्दा हो यस्तो भएको। अर्को हिन्डरबर्ग लाइन भन्छ। हिन्डरबर्ग लाइन यो भनेको जर्मन र पोल्यान्ड, जर्मन र पोल्यान्ड बिचको सीमारेखालाई हिन्डरबर्ग लाइन भनेर भनिन्छ। अर्को सिगफ्रिड लाइन, सिगफ्रिड लाइन भन्छ अर्को, यो चाहिँ जर्मन र फ्रान्स बिचको। विश्वको बारेमा पढ्यौँ, नेपालको बारेमा 10 गजा भनेको चाहिँ नेपाल र भारत, अब नेपाल र चाइना भन्दै गर्दा ट्याक्कै यही लाइन भनेर चाहिँ अहिलेसम्म कुनै पनि यो गरेको छैन। एमएकेई एमओएस लेख्नु भएको छ, एमएसी भन्छ है, एमएकेई होइन एमएसी भन्छ। नेपाल इन्डिया र नेपाल र चाइनामा कुन प्यारलल पर्छ, यो प्यारलल भनेर चाहिँ यसलाई छुट्टै यो नाम तोकिएको छैन, तर इन्डिया र नेपाल बिच भनेको 10 गजा भनेर भनिन्छ र इन्डिया र नेपाल र चाइना बिचको भनेको त्यो छुट्टै प्यारलल यो लाइन भनेर चाहिँ अहिलेसम्म तोकिएको छैन। मेनोरेहम लाइन भन्छ रसिया र फिनल्यान्ड, मेनोरेहम लाइन। रसिया विश्वको सबैभन्दा ठुलो राष्ट्र हो क्षेत्रफलको आधारमा र शक्तिशाली राष्ट्रको रूपमा पनि रसियालाई लिने गरिन्छ। ओडर-निसी लाइन, ओडर-निसी लाइन, यो ओडर-निसी लाइन भनेको चाहिँ पोल्यान्ड र जर्मनी, पोल्यान्ड र जर्मनी। मुख्यतः एक्जामको दृष्टिकोणले तपाईँलाई सोध्ने यिनीहरू हुन् र प्याराललमा नझुक्किनु होला। त्यही भएर मैले छुट्टै प्याराललको 17 देखि 49 सम्मको प्यारालललाई मैले एउटा लाइनमा पढाएको छु। यो एक्जामको दृष्टिकोणले तपाईँलाई अलिक बढी सोध्ने भित्र चाहिँ यिनीहरू नै पर्दछ है। हामीले बोर्डर लाइन पनि हेऱ्यौँ। अर्को मैले तल नोटको साइडमा तल लेखिदिएको छु केही महत्त्वपूर्ण भनेर। विश्वको सबैभन्दा ठुलो नदी अमेजन नदी, विश्वको सबैभन्दा लामो नदी नाइल नदी, विश्वको तेस्रो लामो नदी मिसौरी, विश्वको सबैभन्दा बढी बाला बोकेको नदी भनेर वाङ्गो नदी, सेकेन्ड सबैभन्दा बढी बाला बोकेको नदी भनेको नेपालकै कोशी नदी भनेर उल्लेख गरिदिएको छु। अर्को चाहिँ तेल नदी भनेर नाइजर नदी चिनिन्छ। यसका father of world old man river भनेर मिसिसिपी मिसरी भनेर चिनिन्छ। माछा नपाइने नदी जोर्डन नदी भनेर चिनिन्छ भनेर मैले सबै नोटमा उल्लेख गरिदिएको छु। 5 नदीको भूमि पन्जाब भनेर त्यो नोटमा मैले क्लासमा भनेको भन्दा पनि बढी इन्फर्मेसनहरू त्यहाँ छन्, तपाईँले त्यसलाई हेर्नुहोला। अब जाउँ अलिकति देशान्तर र अक्षांश रेखातर्फ, अनि हामी जान्छौँ हिस्ट्री अफ वर्ल्डतर्फ। देशान्तर र अक्षांश यो काल्पनिक रूपमा खिचिएको एउटा रेखा हो। देशान्तर र अक्षांश। देशान्तरले के को मापन गर्छ र अक्षांशले के को मापन गर्छ एक्जाममा सोधिएको छ। देशान्तर बराबर कति के को फरक हुन्छ र अक्षांश बराबर कति के को फरक हुन्छ, दिशा या दूरी यो केमा यो मापन गरिन्छ यसमा हेर्छौँ। समय या दूरी कुनले कुनलाई मापन गर्छ भन्ने कुरा हामी यसमा हेर्नेछौँ। देशान्तर अक्षांश, लङ्गिट्युड, ल्याटिट्युड।
देशान्तरले यो कहिलेकाहीँ फरक छुट्याउनुहोस् भनेर पनि, ओके ओके हफिजजी, यो कहिलेकाहीँ यो फरक छुट्याउनुहोस् भनेर पनि आइरहेको हुन्छ। देशान्तरले के गर्छ? सधैँ समयको निर्धारण गर्छ, समय निर्धारण गर्छ। अक्षांशले के गर्छ? दूरीको निर्धारण गर्छ। दूरी निर्धारण गर्छ। समय निर्धारण गर्छ। 1 डिग्री देशान्तर बराबर कति मिनटको फरक हुन्छ? 1 डिग्री देशान्तर बराबर इक्वल टु 4 मिनटको फरक हुन्छ। अनि 1 डिग्री अक्षांश बराबर चाहिँ, 1 डिग्री अक्षांश बराबर चाहिँ के हुन्छ भन्दाखेरि 111 किलोमिटर डिस्टेन्स रहन्छ। 1 डिग्री अक्षांश भनेको चाहिँ 111 किलोमिटर पर्दछ। सो यहाँबाट थाहा पाउनु होला, एक्जाममा अलिकति बढी सोध्ने यो र यो, यो र यो, कुनले समय निर्धारण गर्छ, कुनले दूरी निर्धारण गर्छ। यसको चाहिँ देशान्तर रेखाहरू अर्धवृत्ताकार हुन्छन्। देशान्तर रेखाहरू अर्धवृत्ताकार हुन्छन्, वृत्ताकार हुन्छन्। यी दुवै के हुन्? एउटा काल्पनिक रेखा हुन्, इमेजिनेटिभ लाइन हुन्। इमेजिनेटिभ लाइनको रूपमा चाहिँ यसलाई लिइएको हुन्छ। देशान्तर रेखाहरू अर्धवृत्ताकार हुन्छन् र देशान्तर रेखा मार्फत स्थानीय समय पत्ता लगाउन सकिन्छ, पत्ता लगाउन सकिन्छ देशान्तर रेखाको प्रयोगले भने। अक्षांश डिग्री, मिनट र सेकेन्ड एकाइमा मापन गरिन्छ। मुख्यतः हामीले हेर्नुपर्ने यही हो। अरू छन् यहाँनिर मैले उल्लेख गरेको छु नोटमा, उल्लेख गरेको कुरालाई मैले सबैले यहाँ भनिनँ, मैले सरसर मुखले भन्छु। देशान्तर रेखा समय निर्धारण गर्छ, अक्षांश यसले दूरी निर्धारण गर्छ। 1 डिग्री देशान्तरमा 4 मिनटको फरक हुन्छ, 1 डिग्री अक्षांशमा 111 किलोमिटरको दूरी फरक पर्दछ। देशान्तर रेखा पूर्व पश्चिम दिशामा खिचिएका हुन्छन्, अक्षांश रेखा उत्तर दक्षिण दिशातर्फ खिचिएका हुन्छन्। 1 डिग्री देशान्तर रेखाहरू अर्धवृत्ताकार हुन्छन्। देशान्तर रेखा मार्फत स्थानीय समय पत्ता लगाउन सकिन्छ। अक्षांश डिग्री, मिनट र सेकेन्ड। ओके, यसलाई मैले स्किप गरेँ। 0 डिग्री प्रधान मध्याह्न रेखा देशान्तर रेखा, 0 डिग्री देशान्तर रेखा भनेको चाहिँ अक्षांश रेखा। लङ्गिट्युड, ल्याटिट्युड, अङ्ग्रेजीमा देशान्तर रेखालाई लङ्गिट्युड भनिन्छ भने यता चाहिँ अक्षांशलाई चाहिँ ल्याटिट्युड भनेर भनिन्छ। सो नोट चाहिँ के हुन्छ भेटिँदैन भन्नुहुन्छ, म तपाईँलाई एकैछिनमा नोटको बारेमा बताउनेछु है। मुख्यतः हामीले हेर्ने भनेको यही नै हो, देशान्तर रेखा र अक्षांश रेखाको बारेमा। एक्जाममा अलिकति बढी सोध्ने जिकेको पोइन्टबाट सोध्दै गर्दाखेरि चाहिँ यो दुईटालाई अलिकति हाइली कोड गरेर यहाँहरूले हेर्नुहोला। अब जाउँ हिस्ट्रीतर्फ। इतिहास। विश्वको इतिहास, history of world. History of world पढ्दै गर्दा हामी सभ्यताबाट सुरुवात गर्छौँ र हिस्ट्री अफ वर्ल्डमा हामी के के पढ्छौँ भन्दाखेरि सभ्यतादेखि लिएर विभिन्न क्रान्तिहरू, जुन क्रान्तिले गर्दाखेरि कुनै समय विश्वको अधिकांश राष्ट्रहरू अङ्ग्रेजको उपनिवेश बनेका थिए। नेपाल पनि यदाकदा झन्डै झन्डै हुने अवस्थामा पुगेको थियो, तर ती वीर पुर्खाहरूको कारणले गर्दाखेरि नेपाल कुनै पनि देशको उपनिवेश हुन पाएन। र हामीले सदैव गर्व गर्ने कुरा चाहिँ के भन्दाखेरि इतिहासमा कहिले पनि पराधीन नभएको देश भनेर पनि हामी हाम्रो देशलाई चिन्दछौँ। सँगैको इन्डिया, अमेरिका लगायतका धेरै राष्ट्रहरू चाहिँ के भयो भन्दाखेरि पराधीन बने, उपनिवेश बनाइए अङ्ग्रेजको। हामीले भन्दै गर्दा, अङ्ग्रेज बुझ्दै गर्दा चाहिँ जति हामी गोरा बुझ्छौँ ती सबै के हुन्, अङ्ग्रेज हुन् भन्ने बुझ्छौँ। तर एक्ज्याक्टली अङ्ग्रेज भनेको चाहिँ ब्रिटिसहरू हुन्। ब्रिटिस साम्राज्य विस्तार भएको थियो संसारैभरि, जसको प्रभाव चाहिँ नेपालमा पनि नदेखिएको भने होइन। सुगौली सन्धिसम्मको नेपालले गुमाएको भूभागहरू सबै हेर्दै गर्नुभयो भने त्यसको प्रभाव देखिन्छ। तर एक्ज्याक्टली उनीहरूले नेपालभित्रै आएर चाहिँ उनीहरूले नेपाललाई आफ्नो उपनिवेश बनाउन सकेनन्। त्यो चाहिँ वीर पुर्खाहरूप्रति हामीले सदा गर्व गर्नुपर्ने विषय हो। र विश्वको इतिहास पढ्दै गर्दा विभिन्न क्रान्तिहरू हामी पढ्छौँ। अक्टोबर क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, भारतीय स्वतन्त्रता सङ्ग्राम लगायतका धेरै कुराहरू हामी यसमा पढ्छौँ। फ्रान्सको राज्य क्रान्ति, होइन, औद्योगिक क्रान्तिहरू हामी यसमा हेर्नेछौँ। त्योभन्दा अगाडि हामी सभ्यताबाट सुरुवात गर्छौँ। सभ्यता कुन कुन सभ्यता के के रहेको थियो भन्ने कुरा हामी यसमा हेर्छौँ। फादर अफ हिस्ट्री भनेर, who is known as the father of history, Herodotus भनेर चिन्छौँ। किन उनले चाहिँ इतिहासको असाध्यै धेरै अध्ययन खोज गरेको कारणले गर्दाखेरि पनि उनलाई के भन्छ भन्दाखेरि हामी इतिहासका पिता भनेर चाहिँ भन्दछौँ। इतिहास शब्दको प्रयोग युनानी भाषाको हिस्टोरियाबाट भएको, जसको अर्थ सत्यको खोजी भन्ने हुन्छ। विश्वको भूगोल मुख्य रूपमा पढ्नु पर्ने यही नै हो है। त्यही भएर मैले यसलाई सकेँ। योभन्दा अलिकति केही बढी टर्म्स भनेको चाहिँ त्यो यो क्लासमा नभनेको कुराहरू मैले एक दुईवटा पोइन्टहरू अलिकति बढी छन्, तर मुख्यतः हेर्नुपर्ने महासागर, महादेशहरू नै हुन्, सँगसँगै बोर्डर लाइनहरू हुन्, मैले तपाईँलाई बताइहालेँ है। त्योभन्दा अलिकति एडिसनल इन्फर्मेसनहरू चाहिँ नोटमा छन्। ओके, विश्वको इतिहास, फादर अफ हिस्ट्री हेरोडोटसलाई फादर अफ हिस्ट्री भनेर भनिन्छ। इतिहास शब्द युनानी भाषाको हिस्टोरिया भन्ने शब्दबाट लिएको। सो हिस्टोरीको जननी भनेको चाहिँ हिस्टोरिया भन्ने शब्दबाट आएको। फादर अफ हिस्ट्री भनौँ भने चाहिँ हेरोडोटस हुन्। फादर अफ मोडर्न हिस्ट्री भनौँ भने चाहिँ फादर अफ मोडर्न हिस्ट्री, आधुनिक इतिहासका पिता भनौँ भने चाहिँ बिसप विलियम स्टब्स। बिसप विलियम स्टब्स भनेर चाहिँ हामी उनलाई फादर अफ मोडर्न हिस्ट्री भनेर चाहिँ बुझ्छौँ। अब हेरोडोटसले इतिहासलाई पाँच भागमा क्याटेगोराइज गरेका छन्। पाँचवटा भागमा उनले इतिहासलाई डिभिजन गरेका छन्। त्यो कुन कुन डिभिजन हो त्यसलाई एकचोटि हेरौँ। इतिहासलाई हेरोडोटसले इतिहासलाई पाँच भागमा क्लासिफाइड गरेका छन्। प्राग ऐतिहासिक, प्राग ऐतिहासिक युग, प्राचीन युग, प्राग ऐतिहासिक युग, प्राचीन युग, मध्यकालीन युग, यसलाई सामन्तवादी युग पनि भनेर भनिन्छ। सामन्तवादी युगको नामले पनि चिनिन्छ। नम्बर 4 आधुनिक काल, मोडर्न एरा। नम्बर 5 मा समकालीन युग। पाँचवटा भागमा हेरोडोटसले इतिहासलाई क्याटेगोराइज गरेका छन्। प्राग ऐतिहासिक युग भनेको ढुङ्गे युगदेखि ईसापूर्व 10,000 वर्षसम्म। देखि वर्ष। ढुङ्गे युग भनेको हाम्रो मानिसको उत्पत्ति भनेको सुरुवातमा हामी सबै अलिक जस्तो सिभिलाइज भएका होइनौँ। हाम्रो युग भनेको ढुङ्गे युगबाट सुरुवात भएको हुँदै हुँदै आजको यो युगमा हामी आइपुगेका छौँ। ढुङ्गे युगबाट ईसापूर्व 10,000 वर्षसम्मको समयलाई के भनिन्छ भन्दाखेरि प्राग ऐतिहासिक युग भनेर चाहिँ भनिन्छ। ईसाको तेस्रो शताब्दीदेखि, ईसाको तेस्रोदेखि पाँचौँ शताब्दीसम्म, पाँचौँ शताब्दीसम्मको समयलाई के भनिन्छ? प्राचीन युग, एन्सेन्ट एरा भनेर भनिन्छ। र अर्को सन् 452 देखि, सन् 452 देखि सन् 1492 सम्मको समय। 1492 भनेको क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाएसम्मको समय। अर्को आधुनिक काल भनेको 13औँदेखि 16औँ शताब्दीसम्म। 13औँदेखि 16औँ शताब्दीसम्म। सम्मको समय आधुनिक काल हो भने समकालीन युग भनेको चाहिँ अहिले चलिरहेको, अहिले हामीले बाँचिरहेको यो समय। चलिरहेको समय चाहिँ समकालीन युग भनेर बुझिन्छ। एक्जाममा सोध्छ, हेरोडोटसले इतिहासलाई पाँच भागमा क्याटेगोराइज गरेका छन्, त्यहाँका मध्ये कुन हुन्, कुन होइन् भनेर। एउटा प्राग ऐतिहासिक युग, ढुङ्गे युगदेखि ईसापूर्व 10,000 वर्षसम्मको समयलाई के भनिन्छ? प्राग ऐतिहासिक युग भनेर भनिन्छ। प्राचीन युग भनेको ईसाको तेस्रो शताब्दीदेखि पाँचौँ शताब्दीसम्म। मध्यकालीन युग अर्थात् अल्सो नोन एज सामन्तवादी युग सन् 452 देखि सन् 1492 सम्मको समय। अर्को आधुनिक काल, यो भनेको 1492 भनेको अमेरिका पत्ता लागेको समय। आधुनिक काल भनेको 13औँदेखि 16औँ शताब्दीसम्म र समकालीन युग भनेको अहिले तपाईँ हामी बाँचिरहेको यो समयलाई यो करेन्ट यो समयलाई भनेर चाहिँ बुझिन्छ। कन्टेम्पोररी एरालाई चाहिँ समकालीन युग भनेर बुझिन्छ। अब सभ्यताबाट सुरुवात गरौँ। विश्वमा विभिन्न सभ्यताहरू। विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो? विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो? सभ्यताहरू नदीसँग जोडिन्छन्। हामीले कोशी सभ्यता भनेर पढ्छौँ, गण्डक सभ्यता भनेर पढ्छौँ। यो इतिहास नदीहरू यिनीहरूको नामहरूसँग प्रायः जोडेर आउँछ। नाइल नदीको सभ्यता भन्छौँ हामी, होइन? मिश्रको सभ्यता भनेर भन्छौँ। विश्वका विभिन्न सभ्यता अन्तर्गत हामीले चाहिँ विश्वका विभिन्न सभ्यता, इन इङ्ग्लिस सभ्यतालाई सिभिलाइजेसन भनेर हामी भन्छौँ। सिभिलाइजेसन भनेर चाहिँ भन्दछौँ। सुरुवातमा जाउँ मिश्रको सभ्यता, नम्बर 1। मिश्रको सभ्यता। यसका विशेषताहरू के के छन् त्यसमा जाउँ। विश्वको सबैभन्दा प्राचीन सभ्यता, एन्सेन्ट सिभिलाइजेसन भनेर पनि यसलाई भनिन्छ। र ईसापूर्व 3400 वर्षभन्दा पहिला विकास भएको सभ्यतालाई के भन्छ? हामी मिश्रको सभ्यता भनेर चाहिँ भन्छौँ। Egyptian civilization, yes, Egyptian civilization. Egypt भनेको चाहिँ यसमा चाहिँ मिश्र भनेको इजिप्ट हो है। र मिश्रको सभ्यतालाई नाइल नदीको वरदान पनि भनेर भनिन्छ। So it's also known as the Nile नदीको सभ्यता पनि भनेर भनिन्छ। यो सभ्यतामा आगो र ढुङ्गाको विकास भएको थियो, जसको कारणले गर्दा हाम्रो एकदमै इनिसियल स्टार्टिङ फेजमा जाने भने त्यही आगो र ढुङ्गाको सहाराले आफूलाई कसरी जीवन चलाउने भन्ने मानिसले आफ्नो इतिहास चाहिँ त्यहाँबाट जानेको बुझ्न सक्छौँ। मिश्रको सभ्यतामा राजालाई दैवी सिद्धान्तको then भनेर भनिन्थ्यो। मिश्रको सभ्यतामा राजालाई फारो पनि भनेर चाहिँ भनिन्थ्यो। मिश्रको सभ्यता सबैभन्दा प्राचीन सभ्यता। सबैभन्दा प्राचीन सभ्यता, सबैभन्दा पुरानो सभ्यताको रूपमा मिश्रको सभ्यतालाई लेखिन्छ। यो चाहिँ वर्ल्डकै, विश्वमा सबैभन्दा प्राचीन सभ्यता। ईसापूर्व 3400 वर्षभन्दा अघिको समयको सभ्यता हो मिश्रको सभ्यता। आगो र ढुङ्गाको विकास भएको सभ्यता। आगो र ढुङ्गाको विकास भएको सभ्यता भनेर मिश्रको सभ्यतालाई लिइन्छ। मिश्रको सभ्यतालाई नाइल नदीको वरदान पनि भनेर भनिन्छ। नाइल नदीको वरदान समेत भनिन्छ। मिश्रको सभ्यताको समय राजालाई दैवी सिद्धान्तको then भनेर भनिन्थ्यो। यो भनेको चाहिँ राजा देवताको अवतरण भन्न खोजेको। देवी देवताको अवतार को नामले पनि राजालाई मिश्रको सभ्यताको समयमा चाहिँ उनलाई देवी देवताको अवतारको रूपमा पनि लिइन्छ। मिश्रको सभ्यतामा राजालाई चाहिँ फारो भनेर भनिन्छ। राजालाई फारो। सबैभन्दा बढी एक्जाममा सोध्ने, म नोटको बारेमा लास्टमा बताउँछु ल। आगो र ढुङ्गाको विकास भएको सभ्यता कुन हो सोध्छ। सबैभन्दा प्राचीन सभ्यता, प्राचीन भनेको पुरानो सभ्यता कुन हो भनेर सोध्छ। र नाइल नदीको वरदान भनेर कुन सभ्यतालाई लिइन्छ सोध्छ। राजालाई दैवी सिद्धान्तको then मान्ने सभ्यता कुन हो भनेर सोध्छ। अब यी सबै चार पाँचवटा पोइन्ट छन्, यसलाई यहाँले याद गर्नुहोला। र राजालाई चाहिँ फारो भनेर भनिन्थ्यो यो मिश्रको सभ्यताको समयमा, इजिप्सियन सिभिलाइजेसन, अङ्ग्रेजीमा इजिप्सियन सिभिलाइजेसन भनेर।
Egyptian civilization. Okay, अब जाउँ मेसोपोटामियाको सभ्यता। विश्वको दोस्रो सभ्यताको रूपमा मेसोपोटामियाको सभ्यतालाई लिइन्छ। हरेक सभ्यतामा एक प्रकृतिको आफ्नो अपग्रेडेड सिभिलाइज भएका छन्। जस्तै इक्जाम्पल यो चाहिँ विश्वको दोस्रो सभ्यता युग अनुसार समयअनुसार परिवर्तनहरू भइरहन्छन्, अपग्रेड भइरहेका हुन्छन्। जस्तै इक्जाम्पल आज आइपुग्दै गर्दा आइफोन, अहिले आइफोन 16 चलिरहेको छ होला I think होइन, आइफोन 15 16 चलिरहेको छ। इनिसियलमा आइफोन स्टार्टमा आउँदै गर्दाखेरि हरेक वर्ष आइफोनले आफूलाई अपग्रेड गर्दै आउँछ। समयले पनि हरेक मानिसले आफूले आफूलाई पनि अपग्रेड गरिरहेको हुन्छ। सँगसँगै हरेक मान्छे हरेक वर्ष सिनियर उमेरले पनि ज्येष्ठता हुँदै गर्छ। सभ्यताहरूको हकमा पनि त्यही हो। सुरुवातमा सभ्यता मिश्रको सभ्यता विश्वको सबैभन्दा प्राचीन सभ्यता हुँदै गर्दाखेरि त्यो बेला ढुङ्गा र आगोको विकास भएको सभ्यता थियो भने यो बिचमा मेसोपोटामियाको सभ्यताको हकमा चाहिँ यसमा चाहिँ शासक र सम्राटको उदय भएको सभ्यता भनेर पनि भनिन्छ है। न सर, नेपालको सिभिलाइजेसन यसा पूर्व कति सय वर्ष अगाडिबाट सुरु भएको पाइन्छ भनेर भन्नुभएको छ। एकचोटि हेर्नुपर्छ मैले पनि यो चाहिँ नेपालको सभ्यता ट्याक्कै नेपालको यही सभ्यता भनेर चाहिँ भेटिँदैन, हेर्नुहोस् होइन। यो चाहिँ एकचोटि मैले पनि हेर्नुपर्छ है। अब नेपालको सभ्यतालाई जोड्दै गर्दा कोशी सभ्यता, गण्डक सभ्यता भनेर चाहिँ नदीहरूसँग जोडिएको सभ्यता भनेर चाहिँ हेर्न पाइन्छ। आदिकाल भनेको चाहिँ सुरुवात काल हो। तपाईँले आदिकाल भनेर जुन आदिकाल भनेर पढ्नुहुन्छ, आदिकाल भनेको एक्ज्याक्टली आदिकाल भनेको के हो भनेर चाहिँ बुझ्नु जरुरी छ। आदिकाल भनेको चाहिँ त्यस्तो कुनै सभ्यताको होइन। आदिकाल भनेको सुरुवाती सभ्यता हो, सुरुवाती काल हो। जस्तै हामी आदिकै भन्छौँ, सुरुवाती समय। आदिमकाल भनेको सुरुवाती समय भन्ने हुन्छ। आदिकालको कुनै पनि एक्ज्याक्टली यो डेट के हो भन्ने कुरा चाहिँ कहीँ पनि स्पष्ट खुलेको पाइँदैन। ओके, विश्वको दोस्रो सभ्यता शासक र सम्राटको उदय भएको सभ्यता हो यो। शासक र सम्राट उदय भएको सभ्यता। सभ्यताको विकास हुँदै गर्दाखेरि समाजलाई एउटा अनुशासनमा बाँध्नुपर्छ होइन, समाज एउटा अनुशासनभित्र बाँधिनुपर्छ भन्दै गर्दाखेरि शासक र सम्राट बिनाको यो सभ्यता चाहिँ एउटा स्ट्रङली अगाडि बढ्न सक्दैन भन्ने उद्देश्यलाई आत्मसात गर्दै मेसोपोटामियाको सभ्यताले शासक र सम्राटको उदय भएको सभ्यता भनेर पनि भनिन्छ। भनेर पण्डितले भनेको कुरालाई चाहिँ उहाँहरूको अथेन्टिक हुँदैन। अब हेरोडोटस जस्ता विद्वानहरूले यसरी क्लासिफाइड गरिरहेका छन्। हाम्रा बाबुबाजे खासै धेरै अध्येता पनि हुनुहुन्न, तर उहाँहरूले चाहिँ यसो भन्थ्यो, अन्तरले माइलोले यसो भन्थ्यो, साइलोले यसो भन्थ्यो भन्ने कुराले उहाँ इतिहास त्यो पढिँदैन। त्यही भएर यस्तो कुरामा आदिमकाल भने जस्तो, अब आदिमकाल नै तपाईँले मान्यो भने it's fine, तर एक्ज्याक्टली यसको हिस्ट्री हेर्दै गर्दाखेरि चाहिँ एकदमै धेरै लामो इतिहास खोज्नुपर्ने हुन्छ। यसको बारेमा चाहिँ कुनै समय मजाले छुट्टै बसेर पढौँला। तर सभ्यता कुराकानी गर्दै गर्दा मैले भनिहालेँ, कोशी सभ्यता, गण्डक सभ्यता, नदीहरूको नाममा हाम्रो सभ्यताहरू डेभलप भएको चाहिँ इतिहासमा पढ्न पाइन्छ। ओके, विश्वको दोस्रो सभ्यता मेसोपोटामियाको सभ्यता, शासक र सम्राटको उदय भएको सभ्यता। यो चाहिँ टिग्रिस र युफ्रेटस नदी किनारमा, टिग्रिस र युफ्रेटस नदी किनारमा।
विकास भएको सभ्यता। विकास भएको सभ्यता भनेर चाहिँ यसलाई लिइन्छ। मेसोपोटामियाको सभ्यतालाई प्रारम्भिकमा कृषिकाल, पूर्व सुमेरियन काल, सुमेरियन, बेबिलोनिया र आसिरियन गरेर पाँच भागमा क्याटेगोराइज गरिएको छ। मुख्यतः यसलाई तपाईँले हेर्दै गर्दाखेरि शासक र सम्राटको उदय भएको सभ्यता भनेर कुन सभ्यतालाई चिनिन्छ यो सोध्छ, विश्वको दोस्रो सभ्यता भनेर यो सोध्छ र टिग्रिस र युफ्रेटस नदी किनारा विकास भएको सभ्यता भनेर मेसोपोटामियाको सभ्यतालाई लिइन्छ। यसको पाँचवटा क्याटेगोराइजेसन मैले नोटमा उल्लेख गरिदिएको छु। अहिले क्लासको लास्टमा म तपाईँलाई नोटको बारेमा जानकारी गराउनेछु। अब चाहिँ अर्को सिन्धु घाटीको सभ्यतातर्फ। सिन्धु घाटीको सभ्यता। ओके, ईसापूर्व 3300 देखि 1300 सम्मको समयलाई सिन्धु घाटीको सभ्यता भनेर भनिन्छ। यस सभ्यता यो पाकिस्तानको इन्दुस पन्जाब भन्ने स्थानमा विकास भएको सभ्यता। पाकिस्तानको इन्दुस पन्जाब भन्ने स्थानमा विकास भएको सभ्यतालाई सिन्धु घाटीको सभ्यता भनेर भन्छ। आउट अफ टपिक हो सबनारायणजी भन्दै हुनुहुन्छ। अमृताजीले यसलाई आउट अफ टपिक भनेर भन्नुभएको भने यो आउट अफ टपिक होइन, हामी इतिहास हेर्दैछौँ। विश्वको इतिहासमा हामीले सिभिलाइजेसनलाई छोड्न मिल्दैन। यदि तपाईँले यो भन्न खोज्नु भएको भने हामी कुनै पनि आउट अफ टपिकमा छैनौँ है। र तामाखानीको विकास भएको सभ्यता भनेर भन्छ यसलाई। तामाखानीको विकास सभ्यता भनेर चाहिँ यो सभ्यतालाई लिइन्छ, सिन्धु घाटीको सभ्यतालाई। र यस सभ्यतामा मानिसहरू क्रमैसँग डेभलप हुँदै आएका छन्। मानिसहरू कृषि सम्बन्धी काम गर्थे। कृषि चाहिँ यो बेलाका मानिसहरूको पेसा रहेको थियो। कृषि सँगसँगै पशुपालन पनि यो बेला मानिसहरूको आफ्नो पेसाको रूपमा अब जीवन चलाउनको लागि केही न केही गर्नुपर्छ भन्ने विषयलाई आत्मसात गर्दै गर्दै मानिसहरूले पशुपालनलाई यसको मुख्य पेसा, कृषिलाई मुख्य पेसाको रूपमा चाहिँ आत्मसात गरेपछि कृषि अझ बढी चाहिँ पशुपालन, पशुपालन कृषिको एउटा अङ्ग हो, तर अझ पशुपालन भनेको इनफ्याक्ट पशुपालनले चाहिँ गाईबस्तु पालनलाई बढी मात्रामा इन्डिकेट गर्ने भएको कारणले गर्दाखेरि पशुपालन चाहिँ यो सभ्यताको मुख्य मानिसहरूको चाहिँ पेसा रहेको थियो। हिन्दू धर्मको विकास भएको सभ्यता भनेर पनि यसलाई लिइन्छ। हिन्दू धर्मको विकास भएको हिन्दू धर्मको विकास भएको सभ्यताको नाममा यसलाई चिनिन्छ। व्यापारको वृद्धि र चित्रकलाको विकास भएको, व्यापारको वृद्धि र चित्रकलाको विकास भएको सभ्यता भनेर पनि यो समयलाई लिइन्छ। एवं क्रमले मानिसले आफूले आफूलाई अपग्रेड गर्दै गर्दै आएको छ है। सो पाकिस्तानको इन्दुस पन्जाब भन्ने स्थानमा विकास भएको सभ्यता, तामाखानीको विकास भएको सभ्यता, पशुपालन यो समयका मानिसहरूको मुख्य पेसा, हिन्दू धर्मको विकास भएको सभ्यता भनेर पनि यसलाई यता कता मान्ने गरिन्छ। व्यापारको वृद्धि र चित्रकलाको विकास। That means यहाँसम्म आउँदै गर्दा मानिसले आफूले आफूलाई कतिसम्म अपग्रेड गरेको रहेछ भन्ने कुरा हामीले यहाँबाट हेरेर पनि सम्झन बुझ्न सक्छौँ है। ओके, अब अर्को छ युनानी सभ्यता। ओके, युनानी सभ्यता अल्सो नोन एज ग्रिसको सभ्यता।
युनानी सभ्यता, ग्रिसको सभ्यता। यो हेलेनिका नामले समेत परिचित सभ्यता हो यो। हेलेनिका, हेलेनिको नामले समेत परिचित सभ्यता भनेर यो युनानी सभ्यता, ग्रिसको सभ्यतालाई चिन्छौँ। विश्वमा सबैभन्दा बढी विकसित भएको र सबैभन्दा महत्त्वपूर्ण सभ्यताको रूपमा पनि यसलाई लिइन्छ। कानुनी शासन, विधिको शासन, समाजलाई अघि बढ्नको लागि विधिले सञ्चालन हुनुपर्छ एउटा कुनै पनि समाज। विधि कानुन बिनाको समाज चाहिँ के हुन्छ? स्वेच्छाचारी हुन्छ। त्यही भएर समाजलाई एउटा शासनमा बाँध्नको लागि कानुनको शासन आवश्यक छ भनेर यही शासनबाट चाहिँ त्यो सभ्यताको विकास भएको। त्यही भएर पनि यसलाई सबैभन्दा बढी विकसित र सबैभन्दा महत्त्वपूर्ण सभ्यताको नामले चिनिन्छ। विकसित र महत्त्वपूर्ण सभ्यता। चिनिन्छ। अर्को विधिको शासन। विधिको शासन भनेको रुल अफ ल है। विधिको शासन भन्नु र कानुनको शासन भनेको एउटै हो। शासन अङ्ग्रेजीमा रुल्स अफ ल को विकास भएको। यसलाई सबैभन्दा महत्त्वपूर्ण र विकसित सभ्यता मान्नुको कारण चाहिँ यही विधिको शासन, रुल्स अफ लको विकास भएको सभ्यता भनेर पनि यसलाई भनिएको हो। चित्रकला, वास्तुकला, मूर्तिकला। चित्रकला, वास्तुकला, मूर्तिकला को पूर्ण रूपमा पूर्ण विकास भएको सभ्यता चाहिँ युनानी सभ्यता, ग्रिसको सभ्यतालाई चिनिन्छ। ओके, युनानी सभ्यता हेलेनिकको नामले समेत चिनिने परिचित सभ्यता, सबैभन्दा विकसित र महत्त्वपूर्ण सभ्यता, विधिको शासन, कानुनको शासन यो विकास भएको सभ्यता, चित्रकला, वास्तुकलाको विकास भएको सभ्यता भनेर पनि चिनिन्छ। सर, यो गौतम बुद्ध, राम भगवानको कुन सभ्यता भनेर भन्नुभएको छ? यो चाहिँ हामीले वर्ल्ड हिस्ट्रीसँग जोडिरहेका छौँ। त्यसको काहीँ न काहीँ टच त होला, तर यो सभ्यतासँग हामी खासै जोड्दैनौँ उहाँहरूलाई चाहिँ है। र पनि उहाँहरूको सभ्यता यही समय पेरिफेरीमा जन्मेको हुनसक्छ। यो चाहिँ अब तपाईँले सोधेको चाहिँ अलिकति टपिक त हुन त यही सभ्यताभित्रै काहीँ काहीँ जन्मे होलान्, तर ट्याक्कै एक्ज्याक्टली हामी यहाँभित्र योभन्दा अलिकति अगाडि नै जन्मेका हुन्। करिब गौतम बुद्धको जन्म जयन्तीको कुराकानी गर्दा 2568, 69 कति हामीले मनायौँ, 2568 गौतम बुद्धको जन्म जयन्ती मनायो होला। अब त्यही फेरि फेरि हुनसक्छ। त्यो चाहिँ एकचोटि यो कहिलेकाहीँ म आफ्नो उसमा पढाइरहेको हुन्छु, यो तपाईँले सोध्दै गरेको कुरा काहीँ न काहीँ रिलेट पनि गरिरहेको हुन्छ, होइन? उनीहरू चाहिँ कुन सभ्यतातिर जन्मे होला भन्ने पनि तपाईँले सोधेको क्वेसन पनि ठिकै हो, तर ट्याक्कै यो चाहिँ फार त्यो दूरी भइरहेको हुन्छ क्या। तर तपाईँले भन्दै गरेको कुरा चाहिँ उनी कुन समय जन्मे होलान्। अब भगवान् कृष्णको कुराकानी गर्ने हो भने भगवान् कृष्णको जन्मको आधारमा हिन्दू धर्मको उत्पत्ति भएको मानिन्छ। करिब 5000 वर्ष पुरानो कृष्ण चाहिँ जन्मे भनेर भनिन्छ। यो चाहिँ हाम्रो त्रेतायुग, कलियुग यतातिर गएर हामी हेर्न सक्छौँ है। यो चाहिँ हामी सभ्यता हेर्दैछौँ यसमा चाहिँ। र अर्को छ लास्टको रोम, लास्ट त नभनौँ, रोम सभ्यता भन्ने छ। भोलि हामी यसलाई हेर्छौँ है। रोम सभ्यता, चिनिया सभ्यता, बेबिलोनियाको सभ्यता भनेर भोलि हामी हेर्छौँ। ओके, हेलेनिकको नामले समेत परिचित सभ्यता, युनानी सभ्यता, ग्रिसको सभ्यता, सबैभन्दा विकसित र महत्त्वपूर्ण सभ्यता, विधिको शासन, कानुनको शासन, also known as rules of लको विकास भएको सभ्यता। सो यसलाई सबैभन्दा बढी डेभलप र इम्पोर्टेन्ट सिभिलाइजेसन भनिएको चित्रकला, वास्तुकला, मूर्तिकलाको पूर्ण विकास भएको सभ्यता हो। आजलाई यति नै गर्छु। नोटको कुराकानी गर्नुभएको छ। नोटको यहाँले वेबसाइटमा पाउनुहुन्छ त्यो नोट है। र नोट तपाईँले पाउनु भएन भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, 9869995445 मा कन्ट्याक्ट गर्नुहोला। हिजोबाट जोइन हुने साथीहरू पनि हुनुहुन्छ धेरैजना, नयाँ नयाँ साथीहरूको नाम देखिरहेको छु। क्लास कस्तो लागिरहेको छ, क्लासमा यसो गर्न पाए हुन्थ्यो भन्ने कुरा तपाईँलाई लाग्छ भने मलाई मजाले तपाईँले आफ्नो फिडब्याक दिन सक्नुहुन्छ, ताकि तपाईँको फिडब्याकले गर्दा कहीँ क्लास अप्स एन्ड डाउन भइरहेको छ भने त्यसलाई सम्हालेर अगाडि बढ्न पनि सजिलो हुन्छ। तपाईँलाई यहाँ बुझिएन भन्ने लाग्छ भने चाहिँ कृपया क्लासमा सकेसम्म क्लियर भएर जानुहोला। बाइ the way, क्लासमा पढाउँदै गर्दाखेरि कुनै कुनै विषयहरूमा म पनि कन्फ्युज हुन सकौँला। लर्निङ प्रोसेस नेभर एन्ड। कहिलेकाहीँ म तपाईँबाट सिकिरहेको हुन्छु, कहिले मबाट सिक्ने काम त छँदैछ, तर कहिलेकाहीँ म तपाईँहरूबाट पनि सिकिरहेको हुन्छु। सो यस्तो कुरामा चाहिँ बार्टर सिस्टम भन्छ नि, लेनदेनको प्रक्रिया हुनुपर्छ सिकेको प्रक्रियामा। कुनै कुरामा कन्फ्युज हुनुभयो भने विदाउट एनी हेजिटेसन मलाई मजाले भन्न सक्नुहुन्छ। सर, यसरी जाने कि भनेर पनि भन्नुभयो भने म त्यसलाई उदारताका साथ ग्रहण गर्नेछु। सर, करेन्ट अफेयरको कहिले पढ्ने होला हो त भनेर भन्दै हुनुहुन्छ। तपाईँहरूको एक्जाम आउनुभन्दा केही दिन अगाडि, 3-4 दिन अगाडि हामी करेन्ट अफेयरको बारेमा पढ्नेछौँ। Thank you so much. भोलि हामी के के पढ्छौँ भन्दाखेरि सभ्यताका, यो रोमको सभ्यता, चिनिया सभ्यता सँगसँगै लिएर हामी यो म्याग्ना कार्टा सम्बन्धी हामी हेर्छौँ। सँगसँगै अर्को चाहिँ विभिन्न यो क्रान्तिहरूलाई पनि हामी सरस्वती लिएर जानेछौँ। आजलाई thank you so much for your time. भोलि साँझ 9 देखि 10 सम्म स्मार्ट जीके युट्युब च्यानलमा हाम्रो भेटघाट हुनेछ। त्यसमा पनि धेरै कुरा हामी सोध्छौँ, धेरै कुरामा क्वेसन गरिरहेका हुन्छौँ। हिजो मात्रै हामीले धेरै करेन्ट अफेयरका कुराहरू पनि गरिरहेका थियौँ। सो यी सबैको लागि चाहिँ साँझको 9 देखि 10 सम्म पब्लिक एमसिक्यू लाइभ हुन्छ, त्यहाँ जोडिनुहोला। आजलाई thank you so much. Have a nice day. नमस्ते।